हेलो, नमस्ते सबैजनालाई। म हुँ motivational writer and speaker Rajesh Kumar Baitha र आजको हाम्रो यो लाइफ चेन्जिङ भिडियोमा तपाईहरू सबैजनालाई एकदमै स्वागत छ।
आजको हाम्रो भिडियो छ स्मार्ट तरिकाले कसरी पढ्ने, वैज्ञानिक मनोवैज्ञानिक तरिकाले कसरी पढ्ने, जस्तो कि फाइनल इक्जामहरू, इन्ट्रान्सको प्रिपरेसन र लोकसेवाहरूको तयारी कसरी गर्ने। र अहिलेसम्म संसारमा जति पनि जिनियस मान्छेहरू छन्, जसले चाहिँ एकदमै टप गरेको छन्, एकदमै आफ्नो दिमागको एकदमै मोस्ट इन्टेलिजेन्ट तरिकाले उपयोग गरेको छ, त्यस्तो मान्छेहरूले आफ्नो ब्रेनको कसरी युटिलाइज गरे, कसरी आफ्नो ब्रेनलाई ट्रेन गरे, यो कुराहरू चाहिँ म आजको भिडियोमा बताउँछु। पहिलो कुरा, यो संसारमा जम्मा दुई प्रकारको माइन्ड हुन्छ, एउटा ट्रेन माइन्ड, अर्को अनट्रेन्ड माइन्ड। जुन मान्छेसँग चाहिँ ट्रेन्ड मेमोरी हुन्छ त्यो मान्छे जहिले पनि जिनियस भएको हुन्छ, एकदमै सफल मान्छे बनेको हुन्छ। ट्रेन्ड मेमोरी भएको मान्छेहरूलाई सबै कुरा थाहा हुन्छ, उसलाई कुन बेला के बोल्ने, के नबोल्ने, के खाने, के नखाने, कहाँ बस्ने, कहाँ नबस्ने, कति बेला सुत्ने, कति बेला उठ्ने, कुन बेलामा कुन अवस्थामा कस्तो डिसिजन लिने, कस्तो डिसिजन नलिने, अब यो सबै कुराहरूको जानकारी हुन्छ भने अनट्रेन्ड माइन्ड भनेको जस्तो कि एउटा पागल मान्छेको कुरा गर्नु, उसँग शारीरिक रूपमा दिमाग त हुन्छ तर उसले आफ्नो दिमागलाई चाहिँ त्यसरी ट्रेन गरेको हुँदैन। आफ्नो दिमागमा जे कुराहरू राख्नुपर्नेछ, जसरी ट्रेन गर्नुपर्नेछ, जस्तो प्रकारको इन्फर्मेसनहरू राख्नुपर्नेछ, त्यो कुराहरू राखेको हुँदैन। त्यही भएर एउटा सफल र असफल मान्छेहरू बिच एउटा कुराको मात्रै फरक हुन्छ, त्यो भनेको उसको दिमागको कुरा हो। जस्तो कि अब उसले विभिन्न व्यापारहरू गर्दाखेरि चाहिँ जुनसुकै ठाउँमा जुनसुकै काम गर्दा कस्तो प्रकारको डिसिजन लिन्छ, उसलाई कुनै समस्या आइपर्दा, कुनै अभाव आइपर्दा, कुनै एकदमै नराम्रो समय आउँदाखेरि उसले कस्तो प्रकारको डिसिजन लिन्छ र आफ्नो जीवनमा घटित हुने हरेक घटनाहरूलाई कसरी लिन्छ, हरेक सिचुएसनलाई, हरेक परिस्थितिलाई, हरेक सङ्घर्षलाई कसरी लिन्छ र कसरी अगाडि बढ्छ, यो मान्छेको दिमागमा डिपेन्ड हुने कुरा हो। जस्तो कि कुनै मान्छे वैज्ञानिक बन्छ, लेखक बन्छ, व्यापारी बन्छ, समाजसेवी बन्छ, चाहिँ के अरे ठुलो मान्छे बन्छ, त्यो बन्नुको पछाडि एउटै कारण हो कि उसँग जुन दिमाग हुन्छ, जो उनले आफ्नो दिमागलाई जुन इन्फर्मेसन दिएको हुन्छ, जसरी ट्रेन गरेको हुन्छ, त्यो सफल हुनुको एउटै कारण छ, त्यो भनेको उसको दिमाग हो। त्यही भएर आजको भिडियोमा मैले यो कुरा बताउन तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा रिसर्च बताउँछु। त्यो रिसर्च के हो भन्दाखेरि, जस्तो कि हाम्रो जुन दिमाग छ, यो दिमाग न्युरोन सेल्सहरूबाट बनेको हुन्छ। लगभग 10,000देखि लिएर 15,000 जति न्युरोन सेल्सहरूबाट हाम्रो ब्रेन बनेको हुन्छ र हरेक न्युरोन सेल्सहरू तपाईँको लाखौँ डेन्ड्राइट्सहरू मिलेर बनेको हुन्छ। भन्नुको अर्थ यदि तपाईँले क्यालकुलेसन गर्नुभयो भने हाम्रो ब्रेन भनेको लगभग अर्बौँ डेन्ड्राइट्सहरूको ग्रुप हो। र अहिलेको एउटा आधुनिक रिसर्चले के बताएको छ भन्दाखेरि हाम्रो ब्रेनको जुन एउटा डेन्ड्राइट्स हुन्छ, त्यो एउटा डेन्ड्राइट्सको क्यापासिटी भनेको अहिलेको एउटा आधुनिक कम्प्युटर बराबर हुन्छ। जस्तो कि एउटा कम्प्युटरमा तपाईँले जति कुरा लेख्न सक्नुहुन्छ, जति कुरा सेभ गर्न सक्नुहुन्छ, जति कामहरू गर्न सक्नुहुन्छ, त्यति काम हाम्रो ब्रेनको एउटा डेन्ड्राइट्सले गर्न सक्छ। यो भन्नुको अर्थ के हो भन्दाखेरि जस्तो कि हाम्रो ब्रेन भनेको अर्बौँ कम्प्युटरहरूको समूह छ, तर विडम्बना हामीले अब 3-4वटा सब्जेक्ट पढेर चाहिँ 8-9वटा विषयहरू पढेर चाहिँ वर्षभरि पढेर पनि फाइनल इक्जाम चाहिँ इन्ट्रान्सहरू दिनलाई चाहिँ हामीलाई एकदमै धौधो पर्छ, एकदमै गाह्रो पर्छ। किन भन्दाखेरि त्यसको एउटै रिजन छ कि हामीले आफ्नो जुन अलमाइटी ब्रेन छ, जुन हाम्रो एकदमै अनलिमिटेड क्यापासिटी भएको जुन ब्रेन छ, त्यो ब्रेनको वर्कलाई, फङ्सनलाई हामीले बुझ्न सकेको हुँदैन। हामी वास्तवमा हाम्रो ब्रेनलाई कसरी ट्रेन गर्ने, कसरी हाम्रो ब्रेनको युटिलाइज गर्ने, त्यो कुरालाई बुझेको हुँदैनौँ। यो कुरालाई अझै स्पष्ट गर्नको लागि म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो कि मान्नुहोस् कि तपाईँको घरमा एउटा कम्प्युटर छ, त्यो कम्प्युटर यदि तपाईँले चलाउन जान्नु भएन भने, जस्तो कि त्यो कम्प्युटर कसरी खोल्ने, कसरी बन्द गर्ने, कसरी फाइल बनाउने, त्यो कम्प्युटरमा विभिन्न कामहरू कसरी गर्ने, त्यो कुरा तपाईँले जान्नु भएन भने त्यो कम्प्युटर तपाईँको घरमा त्यत्तिकै थन्किनेछ। ठ्याक्क त्यस्तै हाम्रो शरीरमा एउटा दिमाग छ, एउटा अनलिमिटेड क्यापासिटी भएको ब्रेन छ, तर यो ब्रेनलाई कसरी चलाउने, यसको युटिलाइज कसरी गर्ने, यो कुरा हामीले बुझेनौँ भने हाम्रो ब्रेन पनि हाम्रो शरीरमा त्यत्तिकै थन्किनेछ। त्यही भएर अहिलेसम्म जति पनि जिनियस मान्छेहरू भएका छन्, जति पनि एकदमै महान सफल मान्छेहरू भएका छन्, सबै आफ्नो दिमाग युटिलाइज गरेर आफ्नो ब्रेनको अनलिमिटेड क्यापासिटीलाई बुझेर नै त्यति सफल भएका छन्। र आजको यो भिडियो मेन भनेको हाम्रो यो स्टडी टिप्समा छ, कसरी वैज्ञानिक मनोवैज्ञानिक तरिकाले पढ्ने, त्यो कुरा म तपाईँहरूलाई बताउन जाँदैछु। सबभन्दा सुरुमा म तपाईँहरूलाई एउटा रिसर्च बताउँछु होइन। त्यो रिसर्च के छ भन्दाखेरि अब जस्तो कि विभिन्न साइन्टिस्टहरूले धेरै रिसर्चहरू गरेको छन् अहिले ब्रेनमाथि। त्यो रिसर्चहरूमध्ये एउटा रिसर्च क्यालिफोर्निया युनिभर्सिटीका प्रोफेसर साइन्टिस्ट डाक्टर रोबर्ट रेले गर्नुभएको छ। उहाँले के गर्नुभएको छ भन्दाखेरि जस्तो कि हामी नर्मली मेडिटेसन गर्दाखेरि, ध्यान गर्दाखेरि 5 मिनट पनि हामीले मेडिटेसन गर्दा हाम्रो ब्रेन 50%ले एकदमै पावरफुल हुन्छ, एकदमै सार्प हुन्छ। त्यही भएर 5-10 मिनट पनि सधैँ मेडिटेसन गऱ्यो भने हाम्रो ब्रेनलाई एकदमै सार्प र एकदमै पावरफुल बनाउन सकिन्छ। त्यही भएर हिन्दू धर्महरूमा तपाईँहरूले जस्तो कि जति पनि रामायण महाभारत जति पनि ऋषिमुनिहरू छन्, गौतम बुद्ध चाहिँ ब्रह्मा विष्णु महेश चाहिँ जति पनि पहिलाका ऋषिमुनिहरू छन् सबैजनाले ध्यान गर्थे। किन भन्दाखेरि ध्यान गर्नु भनेको हाम्रो दिमागलाई चाहिँ एकदमै पावरफुल बनाउनु हो र ध्यानको त धेरै फाइदाहरू छ, त्यो त मैले अर्को भिडियोमा तपाईँहरूलाई बताइसकेको छु। त्यही भएर प्रायः युरोपतिर अमेरिकातिर के गरिन्छ भन्दाखेरि जस्तो कि अब 40-45 मिनट्सको पिरियड छ भने, क्लास छ भने पहिला टिचर क्लासमा जाने बित्तिकै विद्यार्थीहरूलाई पहिला 5 मिनट 5 मिनट जति मेडिटेसन गराउँछन् र मेडिटेसन गराइसकेपछि ब्रेन चाहिँ पढ्नको लागि एकदमै प्रिपेयर हुन्छ, ब्रेन एकदमै सार्प हुन्छ र त्यसपछि बल्ल टिचरहरूले पढाउन सुरु गर्छ। अहिलेसम्म संसारमा सबभन्दा धेरै 20% ब्रेनको युटिलाइज गर्ने मान्छेको नाममा चाहिँ अल्बर्ट आइन्स्टाइनको नाम आउँछ। उहाँले जहिले पनि इमेजिनेसनको कुरा गर्नुभएको छ। इमेजिनेसनले हाम्रो ब्रेन पावरलाई, हाम्रो ब्रेन क्यापासिटीलाई चाहिँ एकदमै पावरफुल बनाउँछ। यो सबकन्सियस माइन्डसँग पनि कनेक्टेड भएको कुरा हो। अब यो इमेजिनेसनको पावर म अर्को भिडियो सबकन्सियस माइन्डमा पनि बताउँछु। अल्बर्ट आइन्स्टाइनले के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँले एउटा रिसर्च पुरै आफ्नो इमेजिनेसनमै, आफ्नो भनौँ न कल्पनामै एउटा रिसर्चलाई गरिसक्नुहुन्थ्यो। इमेजिनेसनमा चाहिँ एकदमै धेरै पावर हुन्छ। त्यही भएर जस्तो कि तपाईँहरूले अब 1 घन्टा पढ्नुभयो भने त्यो 1 घन्टाको लागि 10-15 मिनट टाइम छुट्याउनुहोस् होइन। अब तपाईँले 1 घन्टामा के के पढ्नुभयो त्यो एक पढेको कुराहरूले 15-20 मिनटसम्म चाहिँ इमेजिनेसन गर्नु कि के के पढ्नुभयो। त्यो पढेको कुराहरूले त तपाईँले जति राम्रो तरिकाले इमेजिनेसन गर्न सक्नुभयो त्यो तपाईँले त्यति नै लङ टाइमसम्म त्यो तपाईँको ब्रेनमा बस्ने काम गर्छ। त्यही भएर पढ्ने बेलामा तपाईँले त्यो अल्बर्ट आइन्स्टाइनको इमेजिनेसन र भिजुअलाइजेसनको टेक्निक्स पनि अपनाउन सक्नुहुन्छ। अर्को कुरा एउटा रिसर्चले के बताएको छ भन्दाखेरि पढ्ने टाइम हुन्छ, जस्तो कि बिहान 4 बजीदेखि लिएर 6 बजीसम्म पढ्नुभयो भने त्यो टाइम भनेको एकदमै बेस्ट टाइम हो। त्यतिखेर हाम्रो ब्रेनले चाहिँ 100% काम गर्छ। र 6 बजीदेखि लिएर 8 बजीसम्म पढ्नुभयो भने बिहानको टाइममा 6 बजीदेखि लिएर 8 बजीसम्म चाहिँ हाम्रो ब्रेनले चाहिँ 50% काम गर्छ। र यो टाइम बाहेक यदि तपाईँले दिउँसो र राति पढ्नुहुन्छ भने त्यतिखेर हाम्रो ब्रेनले जम्मा 20% मात्रै काम गरेको हुन्छ। त्यही भएर पढ्नको लागि पनि तपाईँहरूलाई एकदमै बेस्ट टाइम भनेको मर्निङको टाइम हो। त्यही भएर मर्निङको टाइममा पढ्ने प्रयास गर्नुहोस्। एउटा अर्को रिसर्च म तपाईँहरूलाई बताउँछु, जस्तो कि अब हामी किताबहरू पढ्छौँ, कपीहरूमा लेखेको कुराहरू पढ्छौँ, त्यो लेखेको कुराहरू तपाईँहरूले पढ्नुभयो भने त्यो जम्मा हाम्रो ब्रेनमा 25% मात्रै एब्जर्ब हुन्छ। त्यहाँनिर यदि क्लासमा सरहरूले पढाउँदै हुनुहुन्छ, क्लासको लेक्चर तपाईँले राम्रो तरिकाले सुन्नुभयो भने त्यसले त्यो बरु हाम्रो ब्रेनमा चाहिँ 35% चाहिँ बस्ने काम गर्छ। त्यही भएर कपीमा नोटमा पढ्नुभन्दा बरु क्लासमा सरले भन्नुभएको कुराहरू राम्रो तरिकाले सुन्नुभयो भने मेमोरी पावरको लागि त्यो चाहिँ राम्रो हुन्छ। अर्को तरिका के छ भन्दाखेरि जस्तो कि अब तपाईँले जुन कुरा पढ्नुभयो होइन, पढेको कुरा यदि तपाईँले आफ्नो साथीहरूलाई चाहिँ मम ड्याडलाई चाहिँ कुनै मान्छेलाई गएर सुनाउनु भयो भने, सेयर गर्नुभयो भने जति राम्रो तरिकाले तपाईँले सुनाउन सक्नुभयो, जति तपाईँले डिटेलमा बुझाउन सक्नुभयो त्यो कुरा त्यति नै हाम्रो ब्रेनमा राम्रो तरिकाले बस्ने काम गर्छ। त्यो कुरा हाम्रो ब्रेनमा बरु 45% बस्ने काम गर्छ। त्यस्तै यदि तपाईँले कुनै टपिक पढ्नुभयो होइन, जस्तो कि कुनै नेसनल पार्कको बारेमा चाहिँ, माउन्ट एभरेस्टको बारेमा चाहिँ, कुनै कम्पनीको बारेमा चाहिँ, कुनै रिलिजियस प्लेसको बारेमा केही कुरा तपाईँले पढ्नुभयो र त्यो पढेको कुरा यदि तपाईँले गएर अब्जर्भेसन गर्नुभयो भने, त्यसले आफ्नै आँखाले निरीक्षण गर्नुभयो भने त्यो पढेको त्यसरी निरीक्षण गरेको कुरा बरु हाम्रो ब्रेनमा चाहिँ 55%सम्म चाहिँ एब्जर्ब हुने काम गर्छ। त्यस्तै अर्को तरिका भनेको जस्तो कि तपाईँले जुन कुरा पढ्नुभयो, कुनै म्यानुफ्याक्चरको बारेमा पढ्नुभयो, कुनै कुराको बारेमा पढ्नुभयो, ठ्याक्क त्यो कुरा गएर तपाईँले यदि गर्नुभयो भने, आफैले गरेर हेर्नुभयो भने त्यो त्यसरी गरेको कुरा चाहिँ हाम्रो ब्रेनमा बरु 70% बस्ने काम गर्छ। जस्तै कि तपाईँले सिमेन्टको म्यानुफ्याक्चरको बारेमा चाहिँ, चुनढुङ्गाको बारेमा चाहिँ, कुनै कम्पनीको प्रोडक्टको बारेमा पढ्नुभयो र ठ्याक्कै गएर त्यो कुरा यदि तपाईँले कसरी बन्छ बनाउनु भयो भने, त्यो प्र्याक्टिस गर्नुभयो भने त्यो कुरा हाम्रो ब्रेनमा 70% बस्ने काम गर्छ। त्यो भएर यो कुराहरूमा पनि तपाईँहरूले फोकस गर्नुभयो भने एकदम राम्रो हुन्छ। अर्को मैले बेस्ट तरिका इमेजिनेसन र भिजुअलाइजेसनको बताइदिएकै छु। अर्को एउटा राम्रो तरिका के छ भन्दाखेरि जस्तो कि जुन टपिक चाहिँ जुन इम्पोर्टेन्ट खालको कुरा तपाईँले सम्झिनु छ, घोक्नु छ, पढ्नु छ, त्यसलाई सकेसम्म कुनै पिक्चरमा, कुनै स्टोरीमा ढाल्ने काम गर्नुहोस्। चाहिँ भनौँ न त्यो एनिमल्स होस्, चाहिँ बर्ड्स होस्, चाहिँ तपाईँको मम ड्याड होस्, चाहिँ कुनै राम्रो तपाईँलाई मनपर्ने खालको हिरो हिरोइन होस्, चाहिँ जुनसुकै कुरा जुन तपाईँलाई मनपर्छ त्यसलाई चाहिँ तपाईँको जुन एन्सर छ त्यसलाई त्यो मनपर्ने फोटोसँग चाहिँ कम्पेयर गर्नु, त्यसमा चाहिँ ढाल्नु। जस्तो कि हरेक एन्सरलाई हरेक इम्पोर्टेन्ट कुरालाई चाहिँ एउटा पिक्चरको नाम दिनुहोस्। अब एउटा छुट्टै क्वेसनको लागि छुट्टै पिक्चर राख्नुहोस्। चाहिँ तपाईँले नोट कपी बनाउनुहुन्छ, त्यो नोट कपी बनाउँदाखेरि हरेक एन्सरको लागि, हरेक पेपरको लागि तपाईँले एउटा छुट्टै खालको, एउटा छुट्टै एउटा राम्रो खालको फोटो राख्नुहोस् जुन चाहिँ तपाईँको लागि एकदमै मनपर्छ, तपाईँको ब्रेनले एकदमै मन पराउने खालको त्यो फोटो राख्नुहोस्। हरेक एन्सरको लागि त्यसरी राख्नुभयो भने बरु इक्जामको टाइममा तपाईँले त्यही क्वेसन आयो भने, त्यही एन्सर लेख्नुपर्ने भयो भने तपाईँले त्यो फोटोलाई सम्झिनुहुन्छ र त्यो फोटो सम्झिने बित्तिकै त्यो फोटोको वरिपरि त्यहाँनिर जे एन्सर हुन्छ त्यो एन्सर सम्झिन तपाईँलाई एकदमै सजिलो हुन्छ। यो पनि एउटा राम्रो प्रभावकारी तरिका छ पढ्नको लागि। अर्को तरिका भनेको लोकसेवाहरूको इन्ट्रान्सहरूको तयारी गर्दै हुनुहुन्छ भने अब के तपाईँलाई जस्तो कि जुन कुरा एकदमै फाइनलमा आउने खालको छ, जुन कुरा अलिकति इम्पोर्टेन्ट खालको छ, त्यस्तो छ भने के गर्नु भन्दाखेरि पहिलो अब जस्तो कि तपाईँले हलमा क्लासमा बसेर पढ्नुहुन्छ अनि त्यतिखेर यदि कुनै एकदमै इम्पोर्टेन्ट खालको कुरा छ भने त्यहाँनिर अब 40 जनाको ग्रुपमा तपाईँ बिचमा उभिएर अनि सरले त्यो क्वेसन गर्नु, जुन इम्पोर्टेन्ट खालको हुन्छ त्यो क्वेसन सरलाई गर्नु र त्यो क्वेसनको एन्सर सरले दिने बेलामा उहाँले जे जे एन्सर दिनुहुन्छ त्यो तपाईँको ब्रेनमा चाहिँ एकदमै राम्रो तरिकाले बसेको हुन्छ। किन भन्दाखेरि अब त्यसरी 40 जनाको बिचमा उभ्दाखेरि तपाईँको मेन कन्सन्ट्रेसन पावर तपाईँको पाँचवटै ज्ञानेन्द्रिय चाहिँ तपाईँको सरतिर केन्द्रित हुन्छ र त्यही भएर सरले त्यतिखेर जे जे कुराहरू भन्नुहुन्छ त्यो तपाईँको ब्रेनमा ठ्याक्कै बसेको हुन्छ र इक्जामको टाइममा ठ्याक्कै त्यही क्वेसन आयो भने तपाईँले त्यो मोमेन्टलाई सम्झिनुहुन्छ कि त्यो क्वेसन तपाईँले क्लासमा उभिएर गर्दाखेरि सरले के के एन्सर दिनुभएको थियो, सरले जुन जुन एन्सर दिनुभएको हुन्छ ठ्याक्कै तपाईँले त्यो कुरा सम्झिनुहुन्छ र एन्सर लेख्न एकदमै सजिलो हुन्छ। जस्तो कि तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ र एक्कासी तपाईँको अगाडि कुनै एक्सिडेन्ट भयो कि कुनै अनौठो घटना घट्यो भने त्यो कुरालाई तपाईँले कहिले पनि बिर्सिन सक्नुहुन्न। किन भन्दाखेरि त्यतिखेर हाम्रो पाँचवटै ज्ञानेन्द्रियले चाहिँ एकदमै सक्रिय भएर काम गरेको हुन्छ। त्यही भएर जुन बेला हाम्रो पाँचवटै ज्ञानेन्द्रिय फोकस भएको हुन्छ, एकदमै राम्रो तरिकाले काम गरेको हुन्छ, त्यो कुरा बिर्सिन एकदमै गाह्रो हुन्छ। त्यो हाम्रो सबकन्सियस लेभलमा गएर बसेको हुन्छ। त्यही भएर सकेसम्म चाहिँ अब यदि कन्सन्ट्रेसन पावर बढाउने खालको कुनै मोमेन्ट क्रिएट गरेर कुनै कन्डिसन बनाएर तपाईँले कुनै क्वेसनलाई पढ्नुभयो भने त्यो चाहिँ लङ टाइमसम्म चाहिँ मेमोराइज गर्न सकिन्छ। त्यस्तै अब तपाईँले कुनै फाइनल इक्जाममा इन्ट्रान्समा आउने खालको कुनै एकदमै इम्पोर्टेन्ट खालको क्वेसन छ र त्यो तपाईँले त्यो घोक्नुपर्ने छ भने के गर्नु भन्दाखेरि त्यसको एन्सर अब नोट कपीबाट सार्नुभन्दा, अरूकोबाट सार्नुभन्दा, किताबबाट खोज्नुभन्दा चाहिँ डाइरेक्ट सरलाई सोध्नुभन्दा पनि त्यो क्वेसनको एन्सर तपाईँले आफै लेख्नु, गलत भए पनि लेख्नु र त्यो गएर सरलाई देखाउनु। यदि त्यो गएर तपाईँले सरलाई देखाउनु भयो भने त्यो एन्सर रङ हुन्छ अनि सरले त्यसलाई रङ गरेर तपाईँले एक्ज्याक्ट एन्सर बताउनुहुन्छ कि होइन बाबु, होइन बहिनी, यस्तो यस्तो तरिकाले भएन, यो क्वेसनको एन्सर यसरी यसरी लेख भनेर सरले बताउनुहुन्छ। यदि त्यही क्वेसन आयो भने तपाईँले त्यो मोमेन्टलाई सम्झिनुहुन्छ कि होइन मैले यो यो तरिकाले लेख्दाखेरि सरले गल्ती गर्नुभएको थियो र सरले जुन जुन तरिकाले बताउनु भएको हुन्छ ठ्याक्कै त्यो मोमेन्टलाई तपाईँले सम्झिनुहुन्छ र त्यसरी तपाईँले एन्सर मजाले फाइनलमा लेख्न सक्नुहुन्छ। यो पनि एउटा प्रभावकारी तरिका भयो। अर्को तरिका जस्तो कि तपाईँले हुबहु एक पेज याद गर्नुपर्ने छ भने प्रायः बानी के हुन्छ भन्दाखेरि मान्छेहरूले, विद्यार्थीहरूले सुरुदेखि लास्टसम्म याद गर्छ। त्यसरी याद गर्नुभयो भने बिचको कुनै लाइन मिस भयो भने, हरायो भने तपाईँले त्यो सबै एन्सर नै बिर्सिनुहुन्छ। त्यही भएर सकेसम्म त्यसलाई पार्ट पार्टमा छुट्याउने, पहिला सुरुमा चाहिँ एउटा खण्ड याद गर्नु, अलिकति सुरुको याद गर्नु, त्यसपछि फेरि लास्टको अलिकति याद गर्नु, त्यसपछि फेरि बिचको अलिकति याद गर्नु। त्यसरी तपाईँले हरेक त्यो प्याराग्राफलाई चाहिँ 8-10 वटा के अरे खण्ड खण्डमा चाहिँ कतिवटा खण्ड हुन्छ त्यो खण्ड खण्डमा विभाजन गरेर त्यसरी तपाईँले याद गर्नुभयो भने त्यो बरु अलिकति इफेक्टिभ तरिका हुन्छ। त्यसपछि अर्को तरिका भनेको जस्तै कि तपाईँले एउटा प्याराग्राफ याद गर्नु छ, प्रायः विद्यार्थीहरूको सोचाइ के हुन्छ भन्दाखेरि हामीहरू जति आउटस्ट्यान्डिङ एन्सर लेख्छौँ, जति राम्रो तरिकाले एन्सर लेख्छौँ त्यति राम्रो एन्सर आउँछ। तर पहिलो कुरा त के बुझ्नु पऱ्यो भन्दाखेरि क्वेसनले के मागेको छ। यदि तपाईँले क्वेसनलाई राम्रो तरिकाले बुझ्न सक्नुभयो भने एन्सर आफै लेख्न सक्नुहुन्छ। क्वेसनलाई जुन जति बेलासम्म तपाईँले बुझ्न सक्नुहुन्न त्यति बेलासम्म एन्सर लेख्न गाह्रै हुन्छ। त्यही भएर सकेसम्म हरेक क्वेसनमा, हरेक एक्जाममा तपाईँले सकेसम्म चाहिँ क्वेसनलाई बुझ्ने काम गर्नुहोस् होइन। र त्यसको लागि के गर्नु भन्दाखेरि पहिलो कुरा त तपाईँले एकदमै सरले लेखाउनु भएको एकदमै पर्फेक्ट एन्सर नै लेख्नुपर्छ भन्ने छैन। क्वेसनले के भन्न खोजेको छ त्यो छुट्याउनु र एन्सर नै घोक्नु छ भने के गर्नु भन्दाखेरि अब एउटा प्याराग्राफ, एउटा पेज याद गर्नको लागि तपाईँलाई अलिकति टाइम लाग्छ र त्यो याद गरेको पनि बिर्सिन सकिन्छ। त्यही भएर बरु के गर्नु भन्दाखेरि त्यो प्याराग्राफको त्यो पेजको चाहिँ मेन मेन वर्डहरू, लिडिङ वर्डहरू, जस्तो कि 18-20 वटा चाहिँ मेन मेन वर्डहरू चाहिँ सिलेक्ट गर्नु, त्यो लिडिङ वर्डहरूले सिलेक्ट गर्नु जसलाई चाहिँ तपाईँले पछि डिस्क्राइब गरेर एक्सप्लेन गरेर तपाईँले त्यो प्याराग्राफ बनाउन सक्नुहुन्छ। यदि तपाईँले त्यो 8-10 वटा चाहिँ 10-20 वटा चाहिँ त्यो वर्डहरू छुट्याउनु भयो भने, निकाल्नु भयो भने त्यो वर्डलाई सम्झिनको लागि सजिलो हुन्छ, त्यो वर्डलाई लामो समयसम्म सम्झिन सकिन्छ र त्यही वर्डलाई डिस्क्राइब गरेर तपाईँले ठ्याक्कै त्यस्तै खालको प्याराग्राफ बनाउन सक्नुहुन्छ र तपाईँले मार्क्स पनि राम्रो तरिकाले पाउनुहुन्छ। त्यही भएर बरु यो समराइज गर्ने तरिकाले चाहिँ समरी गर्दाखेरि जसरी हामीले मेन पोइन्ट निकाल्छौँ, त्यसलाई फेरि एक्सप्लेन गर्छौँ, त्यस्तै तपाईँले मेन मेन वर्डहरू निकालेर त्यसलाई घोकेर बरु त्यसलाई के अरे एक्सप्लेन गर्नुभयो भने त्यो एउटा बेटर तरिका हुनसक्छ।
अर्को तरिका जस्तो कि अब फाइनल इक्जाम छ, इन्ट्रान्सको इक्जाम छ, तपाईँहरूलाई आइक्यू जस्तो क्वेसनहरू प्रिपेयर गर्नु छ भने त्यसको लागि के गर्नु भन्दाखेरि प्र्याक्टिस मेक्स माइन्ड पर्फेक्ट तपाईँहरूले सबैजनाले बुझ्नुभएको छ। र यो हेबिचुअल एक्सन मैले सबकन्सियस माइन्डको बारेमा बताएको छु। सबकन्सियस माइन्डले एक्टिभ गर्न अर्को एउटा तरिका भनेको हेबिचुअल एक्सन छ। त्यही भएर तपाईँले अब अलिकति तपाईँसँग टाइम छ भने के गर्नु भन्दाखेरि तपाईँले घोकेर पढ्नुपर्छ भन्ने छैन। सधैँ एउटा बिहान 4 बजीदेखि लिएर 6 बजेसम्म, चाहे 6 बजीदेखि लिएर 8 बजेसम्म एउटा टाइम निकाल्नु र त्यो टाइममा तपाईँको जति पनि आइक्यू खालको क्वेसन छ, जति पनि फाइनल इक्जाममा आउने खालको क्वेसनहरू छ, त्यसलाई सधैँ लगातार हेर्ने काम मात्रै गर्नुहोस्। यो प्रक्रिया तपाईँहरूले 3 महिनासम्म पनि गर्नुभयो भने जति कुराहरू तपाईँले लगातार एउटै टाइममा सधैँ जति कुराहरू हेर्नुहुन्छ त्यो कुरा तपाईँको एक वर्ष होइन वर्षौँसम्मको लागि तपाईँको ब्रेनमा एकदमै क्याप्चर भएर बसेको हुन्छ र त्यो कुरा यदि तपाईँको फाइनल इक्जाममा आयो भने त्यो मजाले तपाईँले लेख्न सक्नुहुन्छ। त्यही भएर एकदमै बेस्ट तरिकाले पढ्ने एउटा तरिका भनेको यो पनि हो। तपाईँले घोक्नुपर्छ भन्ने छैन, सधैँ एउटा बिहानको टाइम बनाउनुहोस्, त्यो टाइममा चाहिँ सधैँ त्यो हेर्ने काम मात्रै गर्नु। त्यसरी गर्नुभयो भने पढ्न एकदमै सजिलो हुन्छ। अर्को कुरा जस्तो कि अब तपाईँले फाइनल इक्जाम होस् या इन्ट्रान्स होस्, अब जुन टपिक एकदमै इम्पोर्टेन्ट खालको छ, पुरै किताब घोक्नुभन्दा, पुरै नोट घोक्नुभन्दा पनि जुन कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट खालको छ त्यो कुराहरूलाई चाहिँ क्याटेगोराइज गर्नु, त्यसलाई छुट्याउने र जुन कुरा एकदमै इम्पोर्टेन्ट छ त्यसलाई फोकस गरेर पढ्नुहोस्। त्यसरी पनि पढ्नुभयो भने तपाईँको फाइनल इक्जाम, लोकसेवाहरूको इक्जामहरूमा चाहिँ राम्रो मार्क्स गेन गर्नको लागि एकदमै राम्रो तरिका हो, त्यो पनि गर्नुहोस्। अर्को तरिका भनेको जस्तो कि अब यदि तपाईँसँग टाइम छ भने एउटा क्वेसनको लागि मल्टिपल एन्सरहरू, जस्तो कि तपाईँको जति धेरै किताबहरू पढ्नुभयो तपाईँको क्वेसनसँग रिलेटेड, तपाईँको सिलेबससँग रिलेटेड, तपाईँले फाइनल इक्जाममा आउने क्वेसनहरूसँग रिलेटेड जति फरक फरक किताबहरू पढ्नुभयो तपाईँको नलेज त्यति नै बढी हुन्छ, तपाईँको माइन्ड त्यति नै ब्रोड हुन्छ। र इक्जाममा त्यो क्वेसन त्यस्तो खालको क्वेसन आयो भने तपाईँको जस्तो कि त्यो भर्बल खालको अलिकति लामो एन्सर लेख्ने खालको क्वेसनहरू छ भने तपाईँले जति बढी किताबहरू पढ्नुभयो, जति बढी इन्फर्मेसन गेन गर्नुभयो, तपाईँले त्यति नै राम्रो तरिकाले एन्सर लेख्न सजिलो हुन्छ। मैले आइक्यूवाला क्वेसनको मैले कुरा बताइ नै सकेँ, जस्तो कि एउटा मात्रै एन्सर हुनेहरूको लागि त त्यो रेगुलर तपाईँले प्र्याक्टिस गर्नु, सधैँ एउटा टाइम बनाएर सधैँ हेर्ने काम मात्रै गर्नु, त्यो एकदमै राम्रो तरिकाले प्रिपेयर हुन्छ। लङ खालको क्वेसनहरू छ भने त्यसको लागि तपाईँले जति धेरै इन्फर्मेसन गेन गर्नुभयो, जति तपाईँको सेभरल किताबहरू पढ्नुभयो, त्यति नै तपाईँलाई लेख्नको लागि सजिलो हुन्छ, त्यो कुरा अपनाउनुहोस्। अर्को कुरा के छ भन्दाखेरि नेपालमा लाखौँ विद्यार्थीहरू पढिरहेछ, पुरै विश्वको कुरा गर्ने हो भने अर्बौँ विद्यार्थीहरू पढिरहेछ। यदि पढेको सबै मान्छेहरू सफल हुने भए, सबै Bill Gates, Elon Musk, Jeff Bezos, Abraham Lincoln, Mahatma Gandhi, Gautam Buddha, Nelson Mandela सबै मान्छे सफल हुने भए, सबै महान हुने भए त सबैजना चाहिँ एकदमै महान हुन्थ्यो, सफल हुन्थ्यो। तर होइन, जति पनि सफल मान्छेहरू भएका छन्, जति पनि महान मान्छेहरू भएका छन्, सबैजनाले कुनै न कुनै तरिकाले चाहिँ कुनै न कुनै सिद्धान्तको पालना गरेको हुन्छ, कुनै न कुनै तरिकाबाट चाहिँ आफ्नो ब्रेनलाई चाहिँ एकदमै राम्रो तरिकाले ट्रेन गरेको हुन्छ, आफ्नो ब्रेनलाई एकदमै धेरै इन्फर्मेसनहरू दिएको हुन्छ, आफ्नो ब्रेनमा चाहिँ एकदमै राम्रो कुराहरू चाहिँ राखेको हुन्छ। त्यही भएर त्यो सफलताको सिद्धान्त के छ भन्दाखेरि तपाईँले जति धेरै कुराहरू सिक्नुभयो, जति धेरै किताबहरू पढ्नुभयो, जति तपाईँले राम्रो कुराहरू गेन गर्नुभयो, त्यति नै तपाईँ सफल हुन सक्नुहुन्छ। अहिले हुन त अब कम्प्युटरको, मोबाइलको जमाना छ, सबैजना भिडियो हेर्न मन पराउनुहुन्छ। तर रिसर्चले के बताउँछ भन्दाखेरि भिडियो हेर्दाखेरि जुन मोबाइलको, कम्प्युटरको जुन रेडिएसन आउँछ, जुन लाइट निस्किन्छ, त्यो लाइटले चाहिँ हाम्रो ब्रेनलाई चाहिँ एकदमै असर गरेको हुन्छ। त्यसले हाम्रो ब्रेनलाई चाहिँ एकदमै लङ टर्मसम्मको लागि असर गर्छ। माइग्रेनहरू अनि त्यसपछि डिप्रेसनको लागि त्यो यो लाइटले चाहिँ एकदमै नराम्रो काम गरेको हुन्छ। र यसको सट्टा तपाईँहरूले यदि किताब पढ्नुभयो भने किताबले हाम्रो मेमोरी पावरलाई झन् बढाउने काम गर्छ, हाम्रो ब्रेनलाई झन् पावरफुल बनाउँछ। त्यही भएर जति धेरै किताबहरू पढ्नुभयो हाम्रो ब्रेन त्यति नै पावरफुल हुन्छ। यो कुरा पनि बुझ्न एकदमै जरुरी छ। र अहिलेसम्म संसारमा जति पनि सफल मान्छेहरू छन्, Bill Gates, Elon Musk, Jeff Bezos, Mahatma Gandhi, Gautam Buddha, Nelson Mandela, सबैजनाको जीवनी गएर पढ्नुहोस्। उहाँहरू चाहिँ डिग्री गर्नुभएको छैन, पिएचडी गर्नुभएको छैन, तर सेल्फ स्टडी एकदमै धेरै गर्नुभएको छ। आफ्नो क्यारियरसँग, आफ्नो एमसँग रिलेटेड खालको धेरै किताबहरू पढ्नु भएको छ। यहाँसम्म कि बिल गेट्स र जेफ बेजोसले त यति धेरै किताबहरू पढ्नु भएको छ कि एउटा बिल्डिङ नै पुरै किताबकै छ। त्यही भएर तपाईँको एमसँग रिलेटेड खालको, तपाईँले भविष्यमा के बन्नु छ त्यस्तो खालको किताबहरू चारैतिरबाट खोजी खोजी पढ्नुभयो भने तपाईँको नलेजको, तपाईँको इन्फर्मेसनको दायरा त्यति नै ठुलो हुन्छ र तपाईँले त्यति नै राम्रो सफलता पाउन सक्नुहुन्छ, त्यति नै तपाईँले राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। पहिलो कुरा त हामीले के बुझ्नुपर्छ कि हामी किन पढिरहेछौँ। पढ्ने बेलामा तपाईँले यो कुरा यदि तपाईँले पत्ता लगाउन सक्नु भएन भने पढेको कुरा तपाईँले कहिले पनि सम्झिन सक्नुहुन्न। पहिलो कुरा त यदि तपाईँले जबको लागि म पास हुन्छु, चाहिँ राम्रो सर्टिफिकेट पाउनको लागि यदि पढ्नुभयो भने तपाईँले पढेको कुरा, आज पढेको कुरा भोलि बिर्सिनुहुन्छ, एक वर्षपछि बिर्सिनुहुन्छ, पछिको लाइफमा तपाईँले त्यो पढेको पनि काम लाग्दैन। त्यही भएर पहिलो कुरा त के बुझ्नु, तपाईँले जुन कुरा पढ्दै हुनुहुन्छ त्यो पढेको कुराले तपाईँको लाइफमा कतिको प्रभाव पार्छ, तपाईँले कतिको राम्रो मान्छे बनाउँछ, तपाईँले कतिको बेटर बनाउँछ, तपाईँको जुन एम छ, तपाईँ जे बन्न खोज्नु भएको छ, जे पाउन खोज्नु भएको छ, त्यो प्राप्त गर्नलाई कतिको हेल्प गर्छन्। जस्तो कि एउटा ह्युमन साइकोलोजी के छ भन्दाखेरि हरेक मान्छेको चाहना हुन्छ कि उसलाई सबैले माया गरोस्, सबैले प्रेम गरोस्, सबैले चिनोस्, उसले चाहिँ धेरै सफलता पाओस्, उसँग कुनै पनि अभाव नहोस्, कुनै पनि सङ्घर्ष नहोस्, सबै मान्छेको चाहना हुन्छ। तर पनि यो चाहना सबैको पुरा हुन सकेको हुँदैन। सबै मान्छेले दुःख पाएको हुन्छ, सङ्घर्ष गरेको हुन्छ, सबैलाई अभाव हुन्छ, सबै मान्छेलाई भनौँ न समस्या परेको हुन्छ। यदि तपाईँले भनौँ न त्यो कमन साइकोलोजीलाई बुझ्न सक्नुभयो भने वास्तवमा त्यो सङ्घर्ष, धेरै सङ्घर्ष नहोस्, धेरै दुःख नहोस्, अब धेरै अभाव नहोस्, धेरै सबै मान्छेले गाली नगरोस्, सबैले हेला नगरोस्, सबैको माया पाउनुको लागि आफ्नो जुन एम छ त्यो पाउनुको लागि चाहनुहुन्छ भने त्यसको एउटै मेरुदण्ड छ, त्यसको एउटै बाटो छ, त्यो भनेको शिक्षा हो, त्यो भनेको एजुकेसन हो। त्यो भनेको तपाईँसँग जति नलेज भयो, तपाईँसँग जति ज्ञान भयो, तपाईँको व्यवहार त्यति राम्रो हुन्छ, तपाईँले समय समयमा लिने निर्णयहरू पनि त्यति नै राम्रो हुन्छ। कुन बेला के बोल्ने, के खाने, के नखाने, कुन बेला सुत्ने, कहाँ जाने, कहाँ नजाने, कुन मान्छेसँग कस्तो व्यवहार गर्ने, कस्तो सम्बन्ध राख्ने, यो सबै कुरा भनेको तपाईँको इन्फर्मेसनमा, तपाईँको दिमागमा डिपेन्ड हुन्छ कि तपाईँले कसरी आफ्नो दिमागलाई ट्रेन गर्नुभएको छ, कहाँबाट कति कुराहरू सिक्नुभएको छ, कसरी तपाईँले निर्णय लिनुहुन्छ। त्यही भएर यदि तपाईँले उत्कृष्ट जीवन बिताउन चाहनुहुन्छ, एकदमै राम्रो सफल जीवन बिताउन चाहनुहुन्छ भने यो कुराहरूलाई बुझ्नु एकदमै जरुरी छ। र यसको लागि तपाईँले जति धेरै कुरा सिक्नुभयो, जति धेरै कुरा पढ्नुभयो, तपाईँको जीवन, तपाईँको भविष्य त्यति नै उत्कृष्ट हुन्छ। यो कुरा बुझ्नु एकदमै जरुरी छ। अब पढाइको लागि सबभन्दा अन्तिम तरिका, जस्तो कि अब पहिलो कुरा त पढाइको बेलामा हामीले कसरी सोच्छौँ त्यो सोचले पनि हाम्रो पढाइमा धेरै प्रभाव पारेको हुन्छ। तपाईँको क्लासमा गएर एउटा इक्जाम्पल लिनुहोस् होइन, जस्तो कि कुनै विद्यार्थी जति पढे पनि फेल हुन्छ, जति गरे पनि राम्रो गर्दैन, त्यो विद्यार्थीको इक्जाम्पल गएर लिनुहोस् होइन। त्यो विद्यार्थीको सोच के हुन्छ, यहाँ जति पढे पनि पास हुँदैन, यहाँ जति पढे पनि लोकसेवाकोमा पास हुँदैन, यहाँ जति पढे पनि टप गर्न सक्दैन। त्यो जहिले पनि फेल हुने विद्यार्थीको मेन्टालिटी यो हुन्छ। त्यहीँनिर गएर सधैँ टप गर्ने, सधैँ फर्स्ट गर्ने विद्यार्थीलाई गएर सोध्नुहोस् होइन, उसलाई जहिले पनि उसको दिमागमा हुन्छ कि हे म जसरी पनि फर्स्ट गर्छु, म जसरी पनि फलानुलाई जित्छु, म जसरी पनि लोकसेवा पास गर्छु, म जसरी पनि एकदमै आफूलाई राम्रो साबित गर्छु भन्ने चाहना हुन्छ। र मान्छेको यो सोचले गर्दा पनि मान्छे टप गर्ने गर्छ, पास गर्ने गर्छ, फेल गर्ने गर्छ। त्यही भएर तपाईँले सोच्नको लागि टाइम लाग्दैन, सोच्नको लागि पैसा तिर्नु पर्दैन, तर तपाईँले कसरी सोच्नुहुन्छ तपाईँको लाइफ त्यस्तै हुन्छ। त्यही भएर सधैँ म पास हुन्छु, म टप गर्छु भन्ने सोच राख्नुहोस्, तपाईँलाई पास हुनको लागि एकदमै सजिलो हुन्छ। यो कुरालाई ध्यानमा राख्नुहोस्। यो कुरा पढाइमा मात्रै नभएर हरेक बिजनेसमा, हरेक सेक्टरमा लागु हुन्छ। जुन मान्छेले आफ्नो कामप्रति, आफ्नो पढाइप्रति, आफ्नो बिजनेसप्रति, आफ्नो सम्बन्धप्रति जति राम्रो सोच राखेको हुन्छ, जति सकारात्मक तरिकाले सोच्छ, उसको काम त्यति नै राम्रो तरिकाले बन्दै जान्छ। एउटा ल अफ एट्र्याक्सन भन्ने हुन्छ। अहिलेसम्म संसारमा एउटा सबभन्दा धेरै बिक्री भएको किताब छ the secret भनेर, त्यसको राइटर रन्डा बर्न हुनुहुन्छ। उहाँले त्यसमा ल अफ एट्र्याक्सनको बारेमा बताउनु भएको छ र के भन्नुभएको छ भन्दाखेरि मान्छेले जुन तरिकाले सोच्छ, जसरी उसको सोच विचार हुन्छ, ठ्याक्क उसको लाइफ त्यस्तै बन्दै जान्छ, उसले पाउने कुराहरू पनि त्यस्तै खालको हुन्छ। त्यही भएर तपाईँले आफ्नो सोच विचारमा पनि विचार पुर्याउनु भयो भने तपाईँलाई अगाडि बढ्नको लागि एकदमै सजिलो हुन्छ। पढाइको लागि पनि यो कुराहरूमा विचार पुर्याउने एकदमै राम्रो कुरा हो। आजको भिडियो हाम्रो एकदमै लामो भएको छ। हुन त अब अझै राम्रो तरिकाले पढ्ने धेरै तरिकाहरू छ। मैले विभिन्न प्रोग्रामहरू गर्छु, 4 वर्षदेखि रिसर्चहरू गरिरहेको छु। त्यो रिसर्चहरूबाट पनि धेरै कुराहरू पत्ता लागेको छ। अहिलेसम्म मैले तपाईँहरूलाई जे जति तरिकाहरू बताएको छु त्यो सबै प्रुफ तरिकाहरू छ, त्यो सबै साइन्टिफिक तरिकाहरू छ। अब तपाईँहरूले जति राम्रो तरिकाले यो तरिकाहरूलाई अपनाउनु भयो तपाईँको लाइफ त्यति नै बेटर हुन्छ। र तपाईँले कुन तरिका एकदमै मन पर्यो, तपाईँले कुन कसरी पढ्नुहुन्छ, त्यो तपाईँले पढ्ने तरिका पनि कमेन्ट्स बक्समा भन्न नबिर्सिनु होला। र तपाईँले यसमा कुन तरिका तपाईँलाई एकदमै राम्रो लाग्यो त्यो पनि भन्न नबिर्सिनु होला। अर्को कुरा, यदि यो टिप्सहरू तपाईँलाई राम्रो लाग्यो भने सकेसम्म तपाईँहरूको साथीहरूमा, तपाईँको छरछिमेकहरूमा यो भिडियोलाई सेयर गर्न, लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको लाइक, सब्सक्राइब र सेयरले नै मलाई हौसला मिल्छ झन् योभन्दा राम्रो भिडियोहरू बनाउनको लागि, ल्याउनको लागि। र अझै मैले एकदमै तपाईँहरूलाई अमेज पार्ने खालको एकदमै मोस्ट पावरफुल भिडियोहरू, एकदमै आउटस्ट्यान्डिङ भिडियोहरू लिएर आउने नै छु। आजको लागि यो भिडियोको लागि मैले यति नै भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।